हेलो हेलो, गुड मर्निङ सबैलाई। कुर्सी यसरी फटाफट बन्ने क्रममा छ। यस साइडमा हेर्नुहोस् कस्तो देखेको छ यस साइडको आकार अहिले। अब यसमा एउटा ब्लू कलर अझै बाँकी छ। अहिले हामी नजिकैबाट एकचोटि अवलोकन गरौँला। ल यस्तै ग्रे कलरको कुर्सीहरू यसरी फटाफट फिट हुँदैछ। यो हामी गोदामतिर छिर्यौँ भने व्हाइट कलरको यस्तो छ। गोदाम खाली खाली हुन लागेको अवस्था छ ल हेर्नुहोस्। अब यो पनि हामी आज यसको पनि सेटअप गरिसक्छौँ। आज झन्डै झन्डै यस साइडको चेयरहरू चाहिँ झन्डै झन्डै कम्प्लिट हुने अवस्थामा हुन्छ आज है साथीहरू। हिजो राति चाहिँ अपडेट गर्न पाइएन। सलक्क अब हामी साइड घुम्छौँ एकचोटि। यसरी साइज नाप्दै भाइहरू धनाधन काट्दै हामी फेरि अर्को स्टोरमा हेर्न सक्छौँ यी कसरी बनिराखेको छ। यहाँ साथीहरू लागिराखेका छन्। यहाँबाट एकचोटि यस साइड अवलोकन गर्न सकिन्छ। यहाँबाट टेक्नोलोजी प्रविधिबाट चेयर झार्दै ओभरअल हामी सँगसँगै फिल्डमा छौँ। अब यहाँ बिस्तारै भाइ बिस्तारै जामा हेर। ए ब्लकको माथि फर्मा खोल्ने कामहरू भइराखेको छ। सँगसँगै यीमा अब ढलानको तयारी छ। सम्भवतः हामी आज 2 बजेबाट सुरु गर्छौँ, यस्तै मौसम रह्यो भने। होइन भने भोलि बिहान 2 बजीसम्म चाहिँ सघाउने टार्गेटमा लाग्छौँ। मनमोहक दृश्य कस्तो छ अहिले। इँटाहरू झर्दैछन्। यो ब्लकको लगभग अब तयारी अवस्थामा छ है। र सबै लाइन लेभलहरू चेक गरेर हामी 2 साढे 2 बजी पछाडि ढलानको प्रक्रियामा रहन्छौँ। डीमा हेर्नुहुन्छ भने डन्डी बाँध्ने काम धमाधम रहिरहेको छ। नजिकै जाउँ, एकचोटि हेरौँ, अवलोकन गरौँ। हेरौँ। यसरी अब यो ढलानको लागि तयारी अवस्थामा छ। सँगसँगै 2 दिन पछाडिको ढलानको लागि चाहिँ नि सी ब्लकमा यसरी डन्डीको एक लेयर डन्डी बाँधेर भइसकेको हो। हाम्रो यो डन्डीहरू तपाईँले देख्नुहुन्छ, यो डन्डीसँगै एउटा चाहिँ हाम्रो यो बिचमा एउटा स्टेप बन्छ यहाँनिर प्यारापेट। त्यही कारणले यहाँ लामो डन्डी राखिरहेको छ यहाँनिर। सबभन्दा राम्रो चाहिँ अहिले हेर्दाखेरि चाहिँ भिआइपी ब्लकपट्टि चाहिँ यहाँ पुग्नुपर्ने अवस्था आइसकेको छ। सी ब्लकको अब सोलिङ सम्भवतः हामी यो पिसिसीको तयारीमा छौँ। यसरी सोलिङहरू सँगसँगै माटो फिलिङ कम्प्याक्सनको कामहरू भइरहेको छ। र बी ब्लकको आज फर्मा खोल्ने तयारी भइरहेको छ।
अझै जुम गरौँ न, अझै जुम गर्नु न।
तँलाई देखाइदिन्छु गएर। यो हाम्रो ह्यान्डसम भाइ हो, हाँस्छ मलाई फेरि। ज्ञानी हिरो हो, हिरो। होइन, यो साइडबाट एकचोटि हेरौँ मनमोहक दृश्य के कस्तो लाग्छ, कमेन्ट गर्न नछुटाउँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरौँ। झन्डै झन्डै अहिलेको अवस्थामा 5000 भन्दा माथि चेयर फिल्ड नै सेट भइसकेको अवस्था छ। अब हामी एकचोटि इस्ट ब्लकमा पुगौँ र आज हाम्रो यो ए ब्लकको तल पनि ल्याउटिङ गरेर चेयर फिटिङको कामहरू हुन्छ। फिटिङै नसके पनि यसमा चाहिँ आज लेआउटहरू गरेर एङ्करिङको कामहरू हुन्छ। अब लागौँ हामी एकचोटि इस्ट ब्लकमा। ब्लकको लगभग लगभग फिनिसिङको अवस्था कुन पोजिसनमा छ साथीहरू? ल, यसमा एउटा ब्लू कलर आउन बाँकी हो। मर्निङ। आहा, ल बल्ल दामी देख्न थाल्यो। त्यसमा अब इमेजिन गर्नुहोस्, तपाईँको ब्लू कलर कुर्सी मिक्स हुँदाखेरि कस्तो अवस्थामा रहन्छ। त्यो लाइन सबै डिल भयो माथि पनि।
यसमा एक एक लाइन घटिरहेको रहेछ, एक एक तिन तिनवटा कुर्सी त्यही भएर।
यताबाट हामी वेस्ट साइडमा हेर्दाखेरि चाहिँ
उताको लाइन उताको लाइन मिलाउनु त है, पछि कस्ने होला। हेरौँ त पहिला एक लाइनमा कतिवटा पुग्यो।